पनि हास्य कलाकार, जसले नि कमेडी बनाउने, जो पनि पत्रकार, जो पनि नेता, प्रत्येक घरमा हेर्नुहोस् एउटा पत्रकार, एउटा नेता, एउटा कलाकार, एउटा डाक्टर, एउटा प्रोड्युसर सबै घरमा हुन्छ।
कलाकार। दमन किन कुनै पनि कार्यक्रममा साथीभाइ कार्यक्रममा आउँदैनौ?
होइन, मलाई जे इच्छा लाग्छ म त्यो गर्छु।
इच्छा लागेर भने नि साथीभाइले बर्थडेमा बोलाउँदा आना कारण हुनु पर्यो नि, बर्थडेमा
केही कारण त होला नि त। हो, इच्छा भन्दा पनि केही कारण त हुनुपर्छ नि।
होइन, यस्तो यस्तो म कुनै पनि मासमा म कुनै पनि एउटा नयाँ काम गर्दैछु, त्यो काम म अहिले कसैले पनि भन्दिनँ।
बोलाउँदा कुनै फङ्सनमा बोलाउँदा।
त्यो काम जबसम्म हुँदैन तबसम्म कुनै पनि कार्यक्रम, समारोह, सरसमारोह, गोष्ठी, सेमिनारमा म जान्छु।
एउटा छोरा छ, छोरी कहिले जन्माउने?
त्यो लौरी स्वास्नीमा भर पर्ने कुरा तपाईँले किन भन्ने? दुईवटा छोरी छ, दोस्रो बिहे गर्ने कि नगर्ने?
कहिले छोडेको छु मैले?
सँगै छ नि त।
अमेरिकामा छ त, अनि कसरी छोड्नु त मैले?
ए राइट। अहिले यतिखेर रञ्जितजीले तपाईँलाई अफेयर गर्यो भने तपाईँ के गर्नुहुन्छ बिहेको लागि?
म बिहेको लागि मेरो दुईवटा छोरी छ त स्वीकार छ भने म स्वीकार्छु।
छोरीको
कसम।
यस म्युजिकल ब्रेक तपाईँहरूलाई फेरि म्युजिकल मात्रै सर्ट कमर्सियल ब्रेक पनि भयो तपाईँहरूलाई एकैचोटि। र ढिलो थोरै गर्नुको मुख्य कारण के भन्दा चाहिँ अर्का पात्र जो हुनुहुन्थ्यो नि उहाँ चाहिँ अब बुढेसकालमा पनि जवानी बन्न धेरै रहर लागेछ उहाँलाई चाहिँ, अनि मेकअप गर्दा गर्दै आउन ढिलो भयो अरे, अनि फेरि बिचमा पानी पऱ्यो, फेरि पखालिएछ, अनि फेरि मेकअप गर्न माथि कुद्नु भएछ। यो थोरै समय थोरै म्यानेज गर्नु परेको हुनाले चाहिँ हामीले गीत र अनि ब्रेकसँगै बजायौँ। दुईजना व्यक्ति त मैले भनिहालेँ, दुवैजना यति ख्यातिप्राप्त व्यक्ति जुन तपाईँहरूले यति वाह वाह हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूको मनमा आइहाल्छ किन राम्री भएर आउनुभयो। पक्कै पनि फेरि दोस्रो विवाह, पहिलो विवाह भएको छैन थाहा सोध्छु म उहाँलाई चाहिँ राम्री हुनुहुन्छ, मेरो आँखा उतै गइरहेको छ अघिदेखि। हेर्नुहोस् दुईजना मैले स्वागत गरेँ। नमस्ते दुवैजनालाई।
हस्, नमस्कार नमस्कार।
नमस्ते,
मैले
प्राइम टेलिभिजन हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकहरूमा म दमन रुपाखेती धेरै धेरै अभिवादन गर्छु, नमस्कार गर्छु।
म पल्पसा डङ्गोल, मेरो तर्फबाट पनि नमस्कार।
यस्तै गाईजात्री अभिवादन,
तपाईँतिर जान्छु म सुरुमै,
हजुर,
त्यो त थाहा छ नि।
राम्री किन बन्न मन लाग्यो तपाईँलाई?
तपाईँले म एन्सर दिनै मन लाग्दैन, सुरुमै बुढी बुढी मान्छे त अनि भएर आएको छ भन्नुभयो, त्यो म दिइनँ एन्सर मैले रे के अझ।
होइन, एउटा गीतै छ नि कुमार दाईको वरिष्ठ लोकगायक, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले ए लान्छ क्यारे घुमाउन रञ्जित भाइले
छोरीभन्दा आमा तरुनी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले, तर होइन घुमाउन झिल्के भाइले।
भाइ भनेपछि त कुरै सक्यो नि
त्यही छ त भाइ तिहारमा भाइ नि, तिहारको दिन एक दिन भाइ।
तिहारमा।
एक दिनको लागि। ओके, एउटा कुरा म कहाँदेखि सुरु गर्छु आज यो जात्राको देश गाई जात्रा, तपाईँहरूको विशेष के छ गाई जात्राको चाहिँ आजको दिनमा तपाईँहरू विशेष त
हजुर,
होइन, आज त अब भ्याइ नभए छ, बिहान रिपोर्टर्स क्लब, त्यसपछि अर्को त्यो टेलिभिजन, अर्को टेलिभिजन, तिनवटा यो चारौँ टेलिभिजन हो। अनि त्यसै बिचमा चाहिँ नाचघरमा हामीले गाई जात्रा स्पेसल 3 दिनको गाई जात्रा हामीले प्याकेज गरेका छौँ।
नाचघरको गाई जात्रा,
त्यसमा चाहिँ हाम्रो पल्पसाजी, म, हाम्रो प्रभाकर दाई, लक्ष्मण गामनागे, कमल गाउँले, अनि विष्णु सापकोटा, हर्के हलदार, यस्तै कलाकार राखेर हामीले चाहिँ नि एउटा सिम्पल एउटा पर्व विशेष र नेपाली कल्चरलाई जोगाउनुपर्छ।
विष्णु सापकोटा।
काठमाडौँमा गाई जात्रा नगर्दाखेरि खल्लो महसुस हुन्छ भनेर उनी नेताहरूलाई गाली गर्ने गाई जात्रा हो हामीले गरिरहेका छौँ। यो चाहिँ मङ्गलबार 5 बजीसम्म जान्छ।
तपाईँको नाम र क्यारेक्टरमा फरक छ है, तर तपाईँको नाम होइन, तपाईँले आफ्नो आफ्नै नामले चिनिरहनु भएको छ।
हजुर हजुर हजुर
यदि धेरै यति हेर्ने हो भने मैले कहाँ जोड्न चाहेँ भन्दाखेरि चाहिँ थोरै होइन, धेरैजना चाहिँ जस्तै भनौँ न अब एउटा धुर्मुस क्यारेक्टरले चिनिरहेको छ होइन, तपाईँ चाहिँ आफ्नो नामले चिन्नुको मुख्य कारण चाहिँ के छ?
हजुर हजुर।
होइन, अब सुरुमा यसो गरियो, अब
मैले बिचमा कुरा काटेँ, उहाँ आफ्नो नाममा चिन्नु अर्कालाई अर्को नामले धेरै चिनाउनु भयो। जस्तै मलाई चम्सुरी भनेको उहाँले चिनाउनु भएको हो, सीतारामलाई धुर्मुस भनेर मेरो उहाँले नै चिनाउनु भएको, उहाँ भन्नुहुन्न होइन।
हजुर,
जस्तै हामी भन्छौँ नि, हामीलाई थाहा छ नि त, हामी भन्न चाहन्छौँ नि त।
अनि त्यो भन्नु पनि तात्विक हुँदैन, किनभने अब यस्तो हुन्छ, अब सिकाउने कामले सिकाइदियो, अब गुरुले सिकाएपछि चेलाहरूले भन्ने नभन्ने आफ्नो ठाउँ हुन्छ।
होइन, साँच्चै भन्नुपर्दाखेरि
त्यसले गर्दाखेरि मेरो आफ्नो नाम चाहिँ ओरिजिनल जे नाम छ त्यहाँ के राख्ने भनेर हामी सल्लाह गर्दाखेरि केदार, सीताराम र म तिनजना बसेर राख्दाखेरि तपाईँको नाम दमन भिनाजु, दमने चोर, दमने चोर घर ज्वाइँ भनेर राख्यो भने ल ओके डन।
दमने चोर।
फेरि मलाई के भने म आफूले क्यारेक्टरमा डुब्दा र ओरिजिनलमा डुब्दा फरक हुन्छु। क्यारेक्टरमा डुब्दा एउटा क्यारेक्टर हुन्छ, दमने चोर हो, ओरिजिनलमा भन्दा श्री दमन रुपाखेती कहाँ दमनमा म आफू डोमिनेट हुन्छु तर अरूलाई कल्याणमा गर्छु।
फटा होइन। ओके, पछिल्लो समय जुन हामी सानो छँदाखेरि चाहिँ जब कि त्यो बेला चाहिँ त्यति धेरै टेलिभिजन मिडियाहरू पनि थिएन होइन, तर गाई जात्रा भनेपछि केही विशेष हुन्छ अरे भनेर चाहिँ हामी गाउँमै बसेर पनि थाहा पाउँथ्यौँ कि हामी चाहिँ रेडियोबाट सुनेर मजा लिने मान्छे क्या।
हजुर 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 हजुर
तर अहिले पछिल्लो समय यो गाई जात्राको त्यो क्रेज जुन एउटा त्यो भनौँ न अब जुन तरिकाको एउटा पहिलाको क्रेज चाहिँ त्यो घटेको अहिलेको यो समय हेर्दा पछिल्लो समय जसले भने पनि हुन्छ दुईजनाले।
अब मैले भन्ने कि हजुरले पहिला भन्नु होइन, राष्ट्रपति हाम्रो देशमा नारी हुनुहुन्छ, पहिला हजुरले भन्नुहोस्।
भन्दा हुन्छ। क्रेज घटेको भन्दा पनि मलाई त घटे जस्तो लाग्दैन हामीलाई त होइन। जस्तो अहिले भर्खर पनि हामी नाचघरमा गाई जात्रा गरेर आयौँ। अब गाई जात्राको दिन हामी योभन्दा 20 वर्ष अगाडि जति बिजी हुन्थ्यौँ त्योभन्दा बेसी बिजी भएको छौँ।
होइन, त्योभन्दा बेसी मिलाएर चाहिँ उहाँले भन्नुहुन्छ। मैले बुझेअनुसार त्यति धेरै घटेको छैन, कलाकार बढेको छ। अब युट्युब डाइरेक्ट डाइरेक्ट हेर्न पाउने कारणले गर्दा अलिकति दर्शकहरू हलमा आउन कम भएको हो कि भन्ने फिल भयो। तर पुरानो जतिले गाईजात्रा भनेर हेर्ने सोच्नुहुन्छ, अहिले पनि गाईजात्रा भनेरै आउनुहुन्छ के
क्रेज घटेको होइन, सरकारले हलको भाडा बढाइदियो।
बढाइदिएको त्यो पनि हो।
नेपाली कल्चर कला संस्कृति जगेर्ना गर्नलाई सरकारले जानेको छैन। जति पनि हामी नेपाली एक्टर एक्ट्रेसहरू हुनुहुन्छ, आर्टिस्टहरू हुनुहुन्छ, जति पनि विदेशमा जाँदाखेरि हामी नेपाली कल्चरहरू कार्यक्रम गर्छौँ, विभिन्न हाँस्य व्यङ्ग्य गर्छौँ, विभिन्न नृत्यहरू गर्छौँ। त्यो गर्दाखेरि औ नेपाल भन्ने एउटा हुन्छ नि त पहिचान, त्यो हामीले दिलाइरहेका छौँ। तर यो कुरो सरकारले आजको दिनसम्म हिजो के अरे संवैधानिक बहुदलीय प्रजातन्त्रमा आउनेले नि बुझ्नु भएन र अहिले गणतन्त्रसम्म आइपुग्दाको अवस्थामा पनि हाम्रो नेताजीहरूले बुझ्नु भएन। उहाँहरूले के बुझ्नुभयो भनेदेखि यी सबलाई ढाल बनाउने, then after आफ्नो भुँडी भराउने, अनि राजस्व चाहिनेबाट पैसा निकासा गरेर विदेश भ्रमण जाने, स्वास्थ्य उपचार गर्न जाने, उहाँहरूको मात्रै स्वास्थ्य रहेछ, जनताको स्वास्थ्य होइन रहेछ, त्यो खालको प्रवृत्ति भइरहेछ। मलाई जहाँसम्म लाग्छ उहाँले अहिले उठाउनु भएको त्यो कुरा एउटा सामाजिक सञ्जाल, त्यो सामाजिक सञ्जालले गर्दा पनि अलिकति हाँस्य कार्यक्रमहरूको क्रेज चाहिँ घटेको हो।
हो,
कारण
कारण के छ भने छाडापन। अब त्यसलाई चाहिँ नि हामीले फिल्टर गर्नुपर्ने अवस्था आएको छ। जो पनि हाँस्य कलाकार, जसले नि कमेडी बनाउने, जो पनि पत्रकार, जो पनि नेता, प्रत्येक घरमा हेर्नुहोस् एउटा पत्रकार, एउटा नेता, एउटा कलाकार, एउटा डाक्टर, एउटा प्रोड्युसर सबै घरमा हुन्छ।
कलाकार,
किनभने हाते टिभी हाबी भइदियो, हाते टिभी भने त्यही मोबाइल टिभी होइन।
मोबाइल टिभी पनि भयो, हाते
अब यो प्राइम टेलिभिजन अहिले हेर्ने भनौँ न, यो मलाई जहाँसम्म लाग्छ दोस्रो या तेस्रोमा पर्छ यो प्राइम टेलिभिजन होइन। मान्छेले हेर्दाखेरि अब टेलिभिजन हेर्नै छोड्यो कि तपाईँलाई रञ्जितलाई हेर्नु पऱ्यो अथवा दमनलाई हेर्नु पऱ्यो, पल्पसालाई हेर्नु पऱ्यो भनेदेखि उनीहरूले के छ पल्पसा भनेर लगिन पर्छ,
युट्युबमा आज
युट्युबमा टाइप गरेर
ढ्याक हेर्नु पल्पसा देखिहाल्छ। त्यहाँबाट त यो टेलिभिजनको क्रेज घटाउने काम गर्यो कि सामाजिक सञ्जालले गर्दाखेरि। यसलाई चाहिँ नि फिल्टर गरेर राम्रा चिजलाई प्राथमिकता दिने, नराम्रा चिजलाई चाहिँ डिसमिस, डिस्पोज भन्छ नि, त्यो गराउने चाहिँ नि सरकारले गर्नुपर्ने हो, तर सकेको छैन, गाह्रो छ।
सकेन। ल यसपालिको गाई जात्रा विशेष के छ तपाईँहरूको चाहिँ?
अब विशेष मैले कट्टु व्यापार गरेको छु नाचघरमा। उहाँले चाहिँ नि
किन आउनुभयो क्या त्यो कट्टु किन?
कट्टु उहाँले बेच्नु भए त राम्रो हुन्थ्यो नि, उहाँ आउने भए त राम्रो हुन्थ्यो नि होइन।
मैले चाहिँ
तर उहाँकै नाममा पनि हामीले कट्टु बेच्न सक्छौँ नि। उहाँले चाहिँ गीत गाउनुभएको छ यसपालि, कमेडी खालको गीत,
ओके
हजुर हजुर
एकदम जाँड खाएर लोग्नेले चाहिँ नि एकदम स्वास्नीलाई दपेट्ने, बिगार्ने, एकदम तनाव दिने, लास्टमा चाहिँ नि अनि ठ्याक्क मिल्ने खालको उहाँले कमेडी एउटा सन्देशमूलक गाना गाउनुभएको छ।
ओके, त उहाँ तपाईँले गाना तपाईँले कट्टु बेच्नुभएछ।
हजुर।
मैले कट्टु बेचेँ।
थिम के छ? थिम चाहिँ थोरै बुझ्नु मलाई।
थिम चाहिँ नि अब यो कट्टु पनि कस्तो भने अब जस्तो ओली कट्टु होइन, जुन कट्टु लागिसकेपछि पानी जहाज ल्याउँ ल्याउँ लाग्ने, अनि हरेक नेपालीको चाहिँ नि तपाईँको भान्सा कोठामा चाहिँ ग्यासको पाइप छिरौँ छिरौँ लाग्ने होइन, अनि रियल चाहिँ कुदाउँ कुदाउँ लाग्ने, त्यो टाइपको एक्टिभिटिज।
ओके
अनि मलाई गाह्रो भयो, मलाई एकदम प्रब्लम भयो, मलाई छिटो चाहिँ नि राजस्वबाट कटाएर चाहिँ नि स्वास्थ्य उपचार गर्नलाई सिङ्गापुर थाइल्यान्ड लैजाऊ भन्ने खालको, जस्तो प्रचण्ड कट्टु, अब देउबा कट्टु, राजेन्द्र महतो कट्टु लगाएपछि चाहिँ नि देशै विखण्डन गर्न मन लाग्ने होइन।
ओके।
अब कोमल ओली कट्टु लागेपछि चाहिँ नि राष्ट्रिय सभामा गएर चाहिँ तपाईँको श्लोक मात्र भन्न मन लाग्ने, कविता बनेर बस्ने होइन, त्यो टाइपको चाहिँ नि राखेको छ। अनि यस्ता कट्टु छोड, यो कस्तो बेच्न छोड, एउटा मणि खोज, जुन मणिले चाहिँ नि देशलाई उज्यालोतर्फ लागोस्। जस्तो कुलमान मणि भयो हाम्रो, अब सबै गरिब गुरुबा अब यसरी भुइँचालो गएपछि घरबार विहीन भएकालाई चाहिँ नि हाम्रो धुर्मुस भाइ धुर्मुस कट्टु, धुर्मुस मणि खोज, त्यसलाई चाहिँ खोज्ने काम गर जसले देशलाई चाहिँ नि समृद्ध।
नाम दुईजनाको मात्र आयो त बढीमा चाहिँ, अरू को को छ?
यसो छ अहिले अब हामीले दुईजना राखेर अरू यस्ता खालका मणि खोजौँ जसले देशलाई चाहिँ नि आर्थिक समृद्धि र समुन्नत र विश्वमै नेपाल आमा भनेर चिनाउन सकोस्, अनि मात्र हाम्रो देश चाहिँ नि समुन्नततिर जान्छ भनेर भन्नु।
अन्त्यमा सन्देश नै छ।
बुढापाका चुप्लाएर बस, तपाईँ हामी जस्तो युवालाई देउ राष्ट्र बागडोर भनेको छ।
ए तपाईँ हामी, तपाईँ पनि युवा, टोपी खोली हेर्नु त कतिको
अनि म युवा होइन त के तपाईँलाई, तपाईँले यो मेरो तालु हेर्नु, तालु हुने युवा हुँदैन।
युवा भन्न मिल्छ?
अनि तपाईँले भ्याली काट्नु भएको छैन कि यार? होइन, विदेशमा त भर्खर जन्मेको पनि तालु नै हुन्छ त।
होइन, जन्मिँदाखेरि कपाल नभएरै जन्मिन्छ बच्चा। म
आएपछि पनि होइन, 15-16 वर्ष पनि कपाल झरेकै मैले लन्डनमा देखेको छु।
होइन, दमन भर्खर एकदम 16 वर्ष हो, आइसीमा
त्यस्तो होइन, म 40 होइन, नो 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 45 आइसी भने नि कहाँ 16 दुना 32 मिल्दै मिल्दैन नि, जे भयो नि म 45 हो।
डलरमा नि त।
45 युवामै हुँदो रहेछ
यस।
युवा
होइन?
अब यहाँ तपाईँको 65 70 72 वर्षका शेरबहादुर देउवालाई 72
किनभने युवा नेता हुन्छ, युवा
युवा नै।
वर्षभन्दा युवा नेता अरे त्यसको भए चाहिँ मलाई बडा गाह्रो छ त्यो त बोले जसले बुझ्दैन देश कहाँ हो।
यो चाहिँ म चाहिँ युवती नेता हो क्या हो?
तर गीत सुनाउनु त आज त्यसो भए अब
तपाईँ अधमैसी नेत्री
कसले भने आदर पैसे?
अब के भन्ने,
मैले चाहिँ यसपालि अलि चेन्ज गरौँ भनेर दमनले पनि सबैले सल्लाह दिनुभयो, जहिले पनि प्रश्न गरिरहेको मैले।
ल गीत टाइट प्यान्ट लाएर टी सर्ट लाएर ब्यागबाट पुरा यस्तो यस्तो दिँदै अनि चेन्ज। मैले अझ त्यो प्यान्टपट्टि काट्नुहोस् भनेको प्वाल
होइन त्यस्तै हो भने भोलि म हाफ प्यान्ट लाने विचारमा छु।
त्यति गर्दिनँ न, कसम से भने यो त अझ त्योभन्दा आएर चट्ट नमस्कार नमस्कार या कमन मेरो गाई जात्री दर्शक प्लिज कमन क्ल्याप यो यो भनेर भन्न लाउनु न, अनि त्यसपछि सुरु गर्नुहोस् कि गाना।
भोलि भोलि यति त्यही विचार गरेको छु मैले।
ल यो गाना जा त
अब यसमा चाहिँ मैले सुरुमा चाहिँ श्रीमान बिग्रियो भने श्रीमतीले केसम्म गर्न सक्छ भन्ने टाइपको म्यासेज अघि दमनले भनिहाल्नु मैले।
त्यो अब त्यो गीत पनि गाउनको लागि त कोही न कोहीबाट हुन्छ प्रभावित हुनुपर्छ नि त होइन,
त्यसो भए
प्रभावित भन्दा पनि म
उहाँबाट हो कि?
म होइन सुरेन्द्र केसीबाट हुनसक्छ, मुला सागबाट, मेरी भाषाको हो नि त।
होइन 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 म कसैबाट पनि प्रभावित होइन होइन। मेरी भाषा सबैभन्दा पहिला मेरी भाषाको नाम लिने हो नि त दमन हो।
मैले गर्दाको अवस्थामा त मैले त्यही त मैले भने मैले गर्दाको अवस्थामा तपाईँहरू जुन चाहिँ नि सुरेन्द्र केसी सुतेर बसिरहेको अवस्थामा मैले बोलायो, अनि उहाँलाई उहाँ सुत्केरी अलि छोरी ठुली भइसक्यो
हो म सुत्केरी अवस्थामा मलाई बोलायो हो। म 38 दिनको सुरु यो त कान्छी चाहिँ 38 वर्ष हुँदाखेरि मलाई 38 दिन हुँदाखेरि बोलाएर खेलाएको हो।
भनेपछि मैले त्यसो पोल खुली गयो नि त, मैले त्यसो अधमैसी नेत्री भने होइन,
तर मेरो बिहे भएको छैन नि त,
अहिले भए नभएको त्यो
भएको छैन बिहे,
अनि बिहे न
बेला भएको थियो त,
थिएन बिहा,
सुन्नु न, ल म कन्फ्युज भएँ, अब बिहे नभई छोरी कसरी जन्मियो?
खोइ I don't know, सोध्नुहोस् उहाँलाई।
दोस्रो बिहे भएको छैन भने कि।
ए
भनेपछि
म जहाँ पनि भन्छु बिहा भएको छैन तर मेरो दुइटा छोरी छ भन्छु म।
ए त्यो त अचम्म। ल ल गीत अब गाना सुन्नु
ल गीत गाउँ अब
गीत अब गाउनै पर्ने भएन, स्वर सुन्यो भने यहाँ सबै क्यामेरा छोडेर भाग्ने हो कि भन्ने डर छ फेरि।
केही छैन, क्यामेराले खिचिरहेको हुन्छ, क्यामेराम्यानहरू लुक्नुहुन्छ।
क्यामेरा छोडेर भागे पनि खिच्न चाहिँ नछोड्नु है।
टिभी पनि नछोड्नु, टिभी हेर्न चाहिँ।
अब म यहाँ हाम्रो धमला बाको भन्छु।
अहिले पहिले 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 गीत, त्यसपछि हामी त्यहाँ छिर्छौँ यसपछि बिस्तारै।
ए अँ ए छिर्छ।
तिमी जाने भट्टीतिर अब म नि झर्छु, आजैबाट मैले पनि रक्सी सुरु गर्छु, विचार गर्छु तिम्रो मन नि कति दुख्दो होला, तिमी जस्तो फिट्टु हुँदा कस्तो हुँदो होला, मलाई फनफनी घुमायो बुढा तिन पानेले, मलाई त्रिभुवन देखायो बुढा तिन पानेले। घरमा बुढी हुँदा हुँदै अर्कैसँग सेटिङ, अफिस जान्छु भन्दै तिमी नगरकोटमा डेटिङ।
अँ आहा तपाईँलाई
यस्तै यस्तै टाइपको छ
कहिले
खै तपाईँलाई इङ्गित गरिरहेको छ, मलाई थाहा
होइन। सबै गीत मैले पुरै गाइदिएँ भने त मलाई गाई जात्रामा कसले हेरिदिनु होला?
कसले हेर्छ र?
होइन।
हो थोरै टुका
यो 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 यति हो
अब यो तपाईँले चाहिँ नि श्रीमान चाहिँ नि यस्तो ट्वाटे भएपछि श्रीमतीले सम्झने भयो होइन।
सम्झाउने।
मैले चाहिँ दुइटा सुहानी ल्याएको मान्छेको पीडाको गीत गाइदिन्छु।
ल एउटा सुनौँ न त,
ल
फेरि मेरो स्वर त खतरा छ है,
खतरा छ।
खतरा राम्रो छ, मेरो स्वर त खतमै छ,
त्यस्तो होइन।
साँच्चै हो।
ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो, ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो, कान्छी बुढी रिसाइ मेरी भाग्नु पर्ने भो, कान्छी बुढी रिसाइ मेरो भाग्नु पर्ने भो, बुढेसकालमा। यतिभन्दा नभनौँ
नभनौँ फेरि सबै त्यही।
बाँकी त्यही कहाँनिर भनिदिनु त एकचोटि
अब बाँकी त्यही। हाम्रो
राष्ट्रिय नाचघर
दर्शकलाई?
राष्ट्रिय नाचघर जमल सरकारले एकदम चाहिँ यो हल भाडा बढाइदिएको अवसरमा हामी एकदम भित्र आत्मीय हिसाबमा चाहिँ आत्मादेखि एकदम रोष प्रकट गर्दछौँ। नेपाली कला संस्कृति जगेर्ना गर्नको लागि सरकारी हलहरू अलि सहुलियत दिनको लागि हामी सरकारलाई विनम्र अनुरोध गर्दै हाम्रो नाचघरमा चाहिँ नि आज सकिहाल्यो, भोलि 32 गते दुईवटा सो छ, 2 र 5 गतेको 5 बजेको, अनि त्यसपछि 3 गते एक सो छ 5 बजेको।
5 बजे।
5 बजेको।
हजुर,
ओके, मिलेसम्म जाउँ हामी पनि हेर्नलाई होइन। तपाईँ हामीले नि जगेर्ना गर्ने हो हाम्रो आफ्नो कला अनि संस्कृतिलाई, यो चाहिँ हामीले बुझ्नुपर्छ। किनभने हामीले जबसम्म मेरो चिज र मेरो भनेर माया गर्दैन तबसम्म कहिले पनि कुनै चिज पनि अगाडि बढ्न सक्दैन। त्यो हामी ढुक्क हौँ यो मामलामा। र तपाईँ हामीले नै पक्कै पनि तपाईँ हामीले नै मिलेर हाम्रो नेपाली कला संस्कृति अनि हाम्रो नेपाली कलाकारलाई जोगाउनुपर्छ। यति भन्दै हामी पनि जोगिनुपर्छ। अर्थात् अब पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी आउँछौँ। कतै नजानुहोस्, हेर्दै गर्नुहोस् प्राइम टाइम टेलिभिजनमा हेलो प्राइम रञ्जितको साथमा। यस ब्रेकपछि अनि म्युजिकल ब्रेकपछि तपाईँहरूलाई फेरि पनि हार्दिक स्वागत कार्यक्रम हेलो प्राइम। म तपाईँहरूको साथी रञ्जित र आज दुईजना हुनुहुन्छ। स्वागत दुवैजनालाई मैले फेरि पनि।
फेरि पनि यो ब्रेकपछि तपाईँलाई पनि स्वागत छ, हाम्रो कार्यक्रममा आइदिनु भयो, thank you so much.
एकले अर्कालाई चिने कति समय भयो?
2055 56 57 सालबाट होला हजुरलाई, 55 56 होला।
होइन होला, त्योभन्दा अगाडि लाका गाई जात्रा
ए लाका 54 53 54देखि हामी
53-54 सालबाट चिन्जानु भयो हाम्रो।
53देखि 54देखि भन्नु ल, 53 54 भनेपछि अहिले 20
हजुर हजुर
हजुर
वर्ष मेबी।
मेबी।
म भनेपछि म जन्मेर 2 वर्षको भएको थिएँ, तपाईँले एक्लै एक्लैलाई चिन्दाखेरि
हजुर अँ अँ
तपाईँ त्यो बेला नाङ्गै हुनुहुन्थ्यो यसरी।
100% हो।
100%। अँ
ओके, अब अहिले चाहिँ तपाईँ जो त्यो तपाईँ होइन, तपाईँ उहाँ हो,
हजुर, एकछिन म पल्पसा
तपाईँ चाहिँ उहाँ हो है। अब तपाईँले चाहिँ थोरै तपाईँ उहाँ भनेर आफ्नो इन्ट्रोडक्सन दिनु पऱ्यो, परिचय दिनु पऱ्यो, दिनुहोस् त।
अँ नमस्ते, म कलाकार दमन रुपाखेती, डाइरेक्टर मेरी भाषाको दमने।
त्यति मात्र हो।
योभन्दा त के हो,
तपाईँको नराम्रो बानी के हो? तपाईँको एकदमै नराम्रो बानी
मेरो
होइन
दमनेको?
ए दमनेको पल्पसा भोलि एउटा सिरियल गर्नुपर्ने आउन है।
दमनको
होइन दमन भन्छु, पल्पसाले भने होइन, ल ल ल ल ल वरिष्ठ, तिम्रो वरिष्ठ, तिम्रो वरिष्ठ, ल आउनु पर्दैन वरिष्ठ।
राम्रो बानी चाहिँ
राम्रो, एकदम राम्रो बानी मेरो, राम्रो बानी
हो त, होइन न
दमनेको।
दमनको, म दमनको राम्रो बानी एकदम दयालु।
दमनको
म कसैलाई कुनै चिजमा काम गराउँदा कहिले पनि पैसामा मतलब पैसा जति दिनुपर्ने दिन्छु।
दमन कि आफू पनि?
म दमन, म दमन,
ए म दमन।
म दमन
म अहिले दमन हो।
यस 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 यस
सकेसम्म म आफ्नो कलाकारहरूलाई जहाँ पनि इन्भल्भ गराउँछु।
कति वर्ष पुग्नुभयो तपाईँ दमन?
म 45 वर्ष पुगेँ।
बस
तपाईँको जन्म कहाँ हो?
मेरो उयो के भन्छ दहचोक
दहजमा जन्मिनु भएको।
थानको थानको
थानकोट।
ओके, तपाईँको लाइफमा कोहीसँग लभ परेको पऱ्यो? किन कलाकार त कलाकारको लभ पर्छ
एकदम लभ पऱ्यो, जोसँग लभ पऱ्यो त्यससँग बिहा गरेँ, छोरा एउटा छ मेरो अहिले।
होइन, त्यसपछि कोहीसँग लभ परेको परेन?
अहिलेसम्म परेको छैन लभ भनेर। मेरो चेलाहरू धेरै छन्, चेला चेली चेली पनि छन्, चेला पनि छन्।
चेली चेली चेली
चेलीहरूले माया गर्छन्, चेलाहरूले माया गर्छन्।
डेटिङ कहिले जानुभएको भएन?
ल हजुर,
डेटिङ कहिले जानुभएको भएन?
स्वाइनसँग
स्वाइनसँग धेरै गएँ म डेटिङ।
सिकाउन पाउनुहुन्न तपाईँले।
अनि फ्याट
नसिकाने म भनिदिन्छु किनभने मलाई थाहा छ।
अनि चिटिङ भएन नि यो त।
ओके, ल तपाईँतिर आएँ मैले। पल्पसा
हेलो को बोलेको? म दमन भनेको तर किन फोन गरेको? हेत्तेरी, तपाईँ त्यो उ गर्नुपर्छ कि मेरो भाषा सुटिङ होला। कस्तो सिरियल हो त्यो, मलाई के पनि थाहा छैन, पुरै नेवारी।
बोल्नु तपाईँ।
त्यो त्यो ल ठिक छ ठिक छ म अनि मेरो पेयर को नि सुरेन्द्र मुलाका साग भने ल ल ल म कहिले हो सुटिङ भोलि आयो। आएपछि अन्त छिटो गरेर मलाई उहाँ कहाँ जानु मैले छिटो खालि किच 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 मात्र के त्यो टाइपको।
तपाईँ पल्पसा, तपाईँको पुरा नाम के हो?
पल्पसा, त्यो मेरो पल्पसा डङ्गोल।
कहाँ जन्मिनु भयो?
जमिन मलाई जहाँसम्म लाग्यो Kirtipur, Kirtipur cheating no cheating no cheating Kirtipur.
बिहे भएर लपराए कि लपरेर बिहे भए?
बिहे भएको चाहिँ नि यता
होइन, बिहे भएर लपराए कि लपरेर बिहे भए
खासमा त अब उता प्रपोज आएको, then after अनि बिहा गरेको।
हो?
म एकदम ब्युटिफुल ब्युटिसियनमा पनि मैले त्यो के के ताज पाएको छु, त्यो टाइपको हो। अनि मेरो दुईवटा छोरीहरू छ।
तपाईँको पहिलो सिरियल
मेरो पहिला सिरियल भनेको नेवारी सिरियलहरू गरेँ म। त्यो बेला गाई यात्रा पनि गर्थेँ।
मेरो ब्याचमा कसरी आबद्ध हुनुभयो?
मेरो भाषामा त्यो दमन भन्नेले चाहिँ फोन गरेर एकदम तनाव, दमनले चाहिँ नि अब सुरेन्द्र मुला सँगसँगै गरिरहेको पहिलेदेखि नै कार्यक्रम, अनि त्यसपछि सुरेन्द्रको बुढी बनाएर मलाई ल्यायो।
के देख्यो तपाईँमा दमनजीले? अनि चित्त बुझ्यो उसँग बुढी भन्दा?
एकदम आजसम्म चित्त बुझिरहेको छ। आज सबै जता त गयो त्यतै गयो, चम्सुरी चम्सुरी भन्छ, त्यही नै ठुलो कुरो हो नि। दमनले जे होस् एउटा जति रिसाए पनि जे गरे नि त्यो मान्छे उदारवादी छ, उसले चाहिँ नि मलाई एउटा ठाउँमा ल्याइदियो।
दमनजीले अन्तिममा के भन्न चाहनुहुन्छ?
दमन एकदम ठिक छ मान्छे, नो उसको उसलाई बुझ्न सक्दिनँ होइन।
आफ्नो प्रशंसा आफूले गर्दा कस्तो लाग्छ?
अब त्यही सोध्छ नि त, अनि के हुने त होइन?
हो हो नै त्यही हो त।
अनि अब के भन्ने त, अब एक्ज्याक्टली त्यही हो।
हो
ओके, अब चाहिँ तपाईँले उहाँलाई तिनवटा प्रश्न सोध्नुपर्ने हुन्छ।
अँ अँ
तिनवटा प्रश्न सोध्नु, के के सोध्नुहुन्छ? सोध्नै पर्छ, तपाईँलाई एन्सर सही दिनै पर्छ।
अँ
अनि अब मैले दिएको आन्सर गलत पनि हुन्छ, तपाईँले कसरी मूल्याङ्कन गर्ने?
छातीमाथि हात राखेर भन्नुहुन्छ नि त तपाईँले,
छातीमाथि किन हाल्दैन?
मैले राख्दिनँ।
होइन?
अनि यता राखेको मैले कहाँ राख्ने?
यही एन्सर आउँछ मलाई थाहा थियो।
होइन, मेरो छातीमाथि उसले हात राखेको मैले
मलाई टाउकोमा हात राख्ने नि।
त्यो राखेँ टाउकोमा जति राखेर
त त्यो होइन, त्यसको जवाफ तपाईँलाई थाहा हुन्छ त सही जवाफ के हो भनेर, होइन? ओके, सोधिहाल्नुहोस् तपाईँ।
हो। दमन किन कुनै पनि कार्यक्रममा साथीभाइ कार्यक्रममा आउँदैनौ?
होइन, मलाई जे इच्छा लाग्छ म त्यो गर्छु।
इच्छा लागेर भने नि साथीभाइले बर्थडेमा बोलाउँदा आना कारण हुनु पऱ्यो नि, बर्थडेमा
केही कारण त होला नि त। हो, इच्छा भन्दा पनि केही कारण त हुनसक्छ नि।
होइन, यस्तो यस्तो म कुनै पनि मासमा म कुनै पनि एउटा नयाँ काम गर्दैछु, त्यो काम म अहिले कसैले पनि भन्दिनँ।
बोलाउँदा कुनै फङ्सनमा बोलाउँदा।
त्यो काम जबसम्म हुँदैन तबसम्म कुनै पनि कार्यक्रम, समारोह, सरसमारोह, गोष्ठी, सेमिनारमा म जान्दिनँ।
अनि साथीभाइको सम्बन्ध टुट्ला त त्यो भएपछि
अहिलेको कुरा होइन, पहिलादेखि नयाँ काम गरेर।
होइन, पहिलेदेखि नै हो। म एकदम एकरो लगामबाट घोडा जस्तो छु। म जे काम गर्छु म ठिक गर्छु भन्ने मलाई थाहा छ। किन मेरो बुवाले पनि आजका दिनसम्म कुनैसँग कोहीसँग निहुरिनु भएन, क्याम्पस प्रमुख खा भन्दा पनि आरआर क्याम्पसमा खानु भएन। र म त्यही भएर चाहिँ नि म जे गर्छु ठिक गर्छु, राइट गर्छु र कतै गएर म अल्मलिन चाहन्न।
आफूमा विश्वास छ।
कन्फिडेन्स।
ओके, दोस्रो प्रश्न,
अब एउटा छोरा छ, छोरी कहिले जन्माउने?
त्यो लोग्ने स्वास्नीमा भर पर्ने कुरा तपाईँले किन भन्नु
प्रश्नमा एन्सर त दिनै पऱ्यो नि। त्यो त संसारमा जसको पनि लोग्ने स्वास्नीमा भर पर्छ, तर कति समयपछि पाउने भनेर
आइसक्यो त त्यो। No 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 त्यो होइन
तपाईँले हात छुन पाउनुहुन्न यहाँनिर मेरो
सोधे हो।
कता
अगाडि,
हात छुन पाउँदैन।
मेरो कलाकार मैले किन छोड्नु पर्ने? मैले हात छोडेको छ र यसो स्याबासी दिइरहेको छु त, आशीर्वाद दिइरहेको छु यार।
होइन, लोग्ने स्वास्नीको बिचको सहमति भन्ने थाहा छ, तर यति वर्षमा भन्ने त हुन्छ। मैले सोधेँ लोग्ने स्वास्नी प्लानिङ पो सोधेँ मैले, कस्तो
के प्लानिङ छ कि छैन?
अब छोरा पाइहाल्यो त के को प्लानिङ यहाँ?
बिचमा। ले अब फेरि अर्को एउटा
बिना प्लानिङ हो?
अब तपाईँको चाहिँ अर्को बिहा गर्ने प्लानिङ छ छैन?
मेरो त प्लानिङ छ,
तपाईँको अहिले बेला आएको छैन, तपाईँको बेला आएको छैन अहिले। तेस्रो प्रश्न
त्यो सिद्धो
कस्तो गाह्रो, कुनै एन्सर दिँदैन, के प्रश्न सोध्नु?
होइन आइरहेछ,
लोग्ने स्वास्नीमा भर पर्ने कुरा हो भने
भर पर्छ थाहा छ, तर कहिले पाउने भनेर भर त लोग्ने स्वास्नीमै हो नि।
बताइदिनुहोस् आजको दिनमा,
आजको दिनमा जनता जान्न चाहन्छ, जनतालाई बताइदिनुहोस्, हेर्न चाहन्छ जनताले, सुन्न चाहन्छ।
हेर्न चाहन्छ जनता।
अनि हामीले छोरछोरी पाउने कुरो जनताले देखाएर गर्ने।
होइन, पाइसकेपछिको छोरी कस्तो होला भने हेर्न चाहन्छ जनता,
छोरी म केही लाएन भने धर्मपुत्री पनि पालाउँला भएन, जहिले मलाई आवश्यकता पर्छ त्यही हो।
तर कहिले? यस्तो मान्छेसँग के प्रश्न?
अन्तिम प्रश्न,
अन्तिम प्रश्न, दोस्रो बिहे गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिलेसम्म छैन, भाग्यमा लेखा नि छैन, लेख्न नपरोस्, अर्को स्वास्नी ल्याएर दुःख नपाउनु नपरोस्, एउटै स्वास्नीबाट यति पुग्छ।
मार्नु होला अहिले घर गएपछि।
अनि केही भन्नुहुन्न।
ओके, तपाईँको प्रश्न मलाई फटाफट तिनवटा।
पहिलो छोड्नुभयो अथवा उहाँले छोड्नुभयो, दुईवटा छोरी छ, दोस्रो बिहे गर्ने कि नगर्ने?
कहिले छोडेको छु मैले?
सँगै छ नि त।
अमेरिकामा छ त, अनि कसरी छोड्नु त मैले?
ए राइट। अनि तपाईँ अहिले भयङ्कर स्लिम भइरहनु भएको छ, तपाईँ स्लिम चाहिँ नि के रोगले स्लिम भएको कि तपाईँ कुनै फिल्ममा नायिका हुन स्लिम भएको कि चिलिम फर्किन स्लिम भएको?
रोगले स्लिम भएको पनि होइन, नायिका बन्न फिल्म स्लिम भएको पनि होइन, चिलिम फर्किने स्लिम भएको पनि होइन। मेरो हेल्थ मलाई आफूलाई कम्फोर्टेबल होस् भनेर म आफू डाइटिङ गरेँ। डाइटिङ भन्नाले नखाएर होइन,
होइन, तपाईँ त पहिले टन्न खानुहुन्थ्यो त, मेरी बासा बेलामा चाहिँ नि टन्न मासु पनि खानुहुन्थ्यो।
त्यति बेला त सुत्केरी थिएँ म, मैले 38 दिन त सुत्केरी, 38 सुत्के
अनि सुत्केरीमा चाहिँ टन्न खाने, अरू बेला नखाने। ए बुझेँ, तपाईँले अहिले किन नखाएको भनेको डाइटिङ गरे भने विषादीयुक्त सरकारले खुवाइरहेछ, त्यही भएर त्योबाट बच्नलाई चाहिँ खानु राइट।
बस्नलाई नखाएको।
ओके, अर्को अन्तिम प्रश्न अब।
अब अन्तिम होइन त, अहिले यतिखेर रञ्जितजीले तपाईँलाई अफेयर गर्यो भने तपाईँ के गर्नुहुन्छ
हजुर,
म बिहेको लागि मेरो
बिहेको लागि?
छोरीको
दुईवटा छोरी त स्वीकार छ भने म स्वीकार्छु।
कसम के छ विचार?
त्यो चाहिँ हामी अहिले ब्रेकपछि भन्छौँ भने पालो एउटा ब्रेक हो।
एउटा छोरी बाहिरै छ, अगाडि ल्याउँ कि?
ओके, ब्रेकपछि हामी आउँछौँ। यस ब्रेकपछि तपाईँलाई फेरि पनि हार्दिक स्वागत। र म धेरै बेर आज बोल्दिनँ किनभने दुईजना बोल्ने व्यक्ति त त्यसै पनि हुनुहुन्छ होइन, दुवैजना।
अब बोल भनेपछि बोल्नु पऱ्यो नि त।
त्यही त, जबरजस्ती यहाँ ल्याएर बसेर बोल कि बोल भन्ने।
अनि ठोस्या ठोसे गर्ने, त्यो उल्टो ठोस्या त्यसलाई बोल, कुनै के झगडा गर, कहिले दमन बन, कहिले पल्पसा बन भनेको छ, कहिले कोसँग बिहे हुन्छ, कहिले के हुन्छ भनेर सोध्ने, आफू दारीमा गारी के हो?
त्यही भने झगडा गर, दमन म दमन भन्नु पर्ने कस्तो, त्यही भने।
ल नमस्कार।
ल नमस्ते, जाउँ हामी, जाउँ हामी, जाउँ न, जाउँ भने के हो, जाउँ।
अझ ढोग्ने भयो यतातिर ढोग्ने होइन। त्यो एउटा छ नि हाम्रो धमला बाको कार्यक्रम, दुईजना नेता झगडा गरेर बस्नुहोस् तपाईँहरू बस्नुहोस्, शिष्ट हुनुहोस् शिष्ट भने जस्तै भयो कि अहिले चाहिँ।
नमस्ते गर्ने फेरि बोल भन्ने हामीलाई,
म नसक्ने भएँ।
हजुर
तपाईँसँग एउटा सानो प्रश्न मलाई सोध्न मन लाग्यो, सोधौँ?
फेरि
भन्नु न,
कुनै समय दुईजनाको जोडी एकदम हिट थियो, थाहा छ तपाईँलाई? कसको नाम लिन खोजेर थाहा पाउनुभयो?
थाहा पाइसकेँ तपाईँले भन्नु खोजेको थाहा पाइसकेँ।
मैले पनि थाहा पाइसकेँ।
कारण के हो छुट्टिनुको?
छुट्टीको मनमुटावमा आफ्नो आन्तरिक कुरा नमिलेपछि स्वाभिमानी नैतिकवान र म वफादार कलाकार,
भनेपछि उहाँ हुनुहुन्थेन?
उहाँको हिसाबमा उहाँ हुनुहुन्थ्यो होला, तर उहाँको मेरो तालमेल नमिलेपछि म मेरो बाटो लागेँ।
केही समय त मिल्यो नि होइन, बिचमा नमिल्नुको कारण त्यसपछि किन मिलेन त?
10 वर्ष मिलेर काम गरेँ हो। अब त्यसमा उहाँ आफ्नो बाटोमा जानुभयो वेमा, म मेरो बाटोमा वे गएँ। स्वतन्त्रता छ, मान्छेलाई बाँच्ने हक अधिकार छ, त्यही भएर जो जसरी जिउन चाहन्छ त्यो त्यसरी नै जिउन सक्छ।
तपाईँले जितुजीलाई कसरी चिन्नुभएको छ, मुन्द्रेजीलाई?
उहाँ टक्क टक्कमा 2000
नै तपाईँले उहाँलाई अब व्यक्तिगत रूपमा चिन्दा चाहिँ कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ उहाँ?
उहाँ क्रिएटिभ माइन्ड भएको मान्छे हो, तर क्षणिक मात्र आफूलाई मात्र फाइदा हेर्नुहुन्छ।
नराम्रो बानी चाहिँ आफूलाई मात्र हेर्नुहुन्छ।
त्यति creative mind plus point, then after उहाँले चाहिँ अलिकति क्षणिक आफूलाई मात्र बेनिफिट हेर्नुहुन्छ।
अब ठ्याक्कै तपाईँ बताइदिनुहोस् कि धेरैजना दर्शकलाई चाहिएको चिज चाहिँ यो हो के भन्दा चाहिँ कुनै दिन एकदम राम्रो जोडी दुईजनाको होइन, यतिका वर्ष राम्रोसँग काम गरिसकेपछि किन छुट्टियो त भन्ने एउटा प्रश्न उठ्छ होइन।
यस त्यो छुट्टो भने मनमुटाव के पनि होइन, होइन यस्तो यस्तो म कस्तो भने अलिकति मैले अघि नै भने म घोडा लगाम बाँधेको मान्छे जस्तो, म एउटा काम गरेपछि त्यो काम मात्र गर्ने हो कि दायाँ के सोध्दिनँ।
के कुरामा मनमुटाव भयो त यतिमा आज बताइदिनुहोस् तपाईँ चाहिँ।
तपाईँले कुनै काम अराउनु भएको छ, तपाईँले कुनै काम जिम्मा भएको छ भने त्यो कुरा काम पुरा नभएपछि म त्यसमा तल्लीन हुन्छु।
अन्त छुट्टिनुको कारण चाहिँ तपाईँको आफ्नो काममा टाइम दिएर हो, उहाँलाई टाइम नदिएर हो कि के हो?
अनि उहाँले कुनै पनि बेलामा मलाई बोलाउँदाखेरि म जान्न नसक्नु मेरो कमजोरी हो।
त्यही नै हो। छुट्टिनुको मेन कारण तपाईँमा देखियो,
मैमा देखिँदा नै हुन्छ, उहाँमा देख्दा हुन्छ, त्यो केही प्रब्लम छैन त्यसमा। आफ्नो गरी खाने हो, तकदिरमा यहाँ जे लेखाएको छ त्यो गर्ने हो।
आफ्नो गरी खाने। अब क्यारिकेचर गर्ने एउटा जिम्मा दिनुपर्छ तपाईँहरूलाई होइन, आफै चुज गरेर को कसो गर्न चाहनुहुन्छ भनिदिनुहोस्।
कस्तो अब म
अब मैले त कसको क्यारेक्टर मलाई गर्न आउँदैन, सिधै कुरा। उसले त देउबादेखि सबै गरिहाल्छ।
ल जसको गरे पनि भयो तपाईँ, किन क्यारिकेचर अब आइसकेपछि
ए बाबा भलाइ कति गरेर मलाई अहिलेदेखि पल्पसा भन्दा यो आर्जुभन्दा राम्रै छ, तर यसले किन किन बाबा मलाई पहिलेको छोडी त्यो अचम्म छ। ए बाबा कति राम्रो मान्छे छ यो मान्छे दारीवाला है, अहिले आएदेखि एकछिन टोइलेट जाँदा फुर्सद दिँदैन मलाई। कहिले यो भन्छ मलाई, कहिले यो भन्छ बाबा म त बुढानीले कन्ठामा बस्दाखेरि तिमीलाई सम्झेर हैरान हुन्छ बाबा, अबदेखि तिमीलाई भेट्नु नपरोस्।
बुढा मलाई किन सम्झिने?
अब उसको देउबा बुढा नीलकण्ठ हो नि त।
देउबा पर्छ।
म त त्यहाँ कि टोइलेटै छैन भनेर आएको आइ गर्दो रहेछ।
उसलाई त आइरहेछ प्रोग्राममा हामी जान्छौँ नि, दमन भएपछि कसैले अब बस रोको भन्नु पर्दैन कि, हामी रिजर्भ गरेर गइरहेको हुन्छौँ, बेला बेलामा आइरहन्छ।
अब आएको त आयो भन्नु पऱ्यो नि त
हामीले उसलाई नाम पनि राखेको छौँ तुरतुरे भनेर।
होइन? लमजुङमा तुरतुरी भन्ने ठाउँ छ
थाहा छ मलाई।
अस्ति बाढी पनि गयो।
हो, त्यही भएर उहाँले मलाई जिस्किआएको, खासमा त्यो होइन, गलत हो।
हामी आफू भन्छौँ दमन तुरतुरे भनेर।
ओके, अब तपाईँ दुईजना मिलेर चाहिँ मलाई के प्रश्न छ?
तपाईँलाई
तपाईँलाई प्रश्न, तपाईँले यो ब्लेड नपाएर हो कि अथवा तपाईँले रेजर नपाएर हो कि दारी चाहिँ किन नकाटे,
के पैसा बचाउन के गर्न, के को
तिनटै होइन,
के हो त खास?
लागि?
कि अब तपाईँको गर्लफ्रेन्डको लागि तपाईँ च्वाक बनायो हो कि ह्यान्डसम तपाईँ
त्यो पनि होइन।
च्वाकको दारी हुँदैन।
कि? त्यसो भए माथिपट्टि नि यो लामो पारेर जोगी बनेर चाहिँ त्यो अलि त्यो एउटा अघोरी बाबा जस्तो हिट हुनु खोजेको कि त्यो बाबाबाट सेलिब्रिटी भइरहेको छ त्यस्तो हुनु खोजेको कि?
यो चाहिँ एउटा भनाइ छ नि, नारीमा सारी अनि पुरुषमा दारी जरुरी छ, त्यही भएर
त्यसो त हामी त कहाँ कहाँ के
हामी साडी कहिले कहिलेकाहीँ मात्र लाउँछौँ, दारी पनि कहिलेकाहीँ मात्र पाल्नु यो भएन नि त।
शङ्का लागेको त्यसो तपाईँ माथि छियो पहिले आएर
शङ्का लाग्नलाई के मैले त के सबै लाइसेन्सै बोकेर आएको छु।
एउटा खै देखाउँ त लाइसेन्स।
लाइसेन्स उहाँ पर बसिरहनु भएको छ,
लाइसेन्स बोलाइदिउँ?
एउटा डिमान्ड आयो तपाईँको, अब टोपी खोल्नु पऱ्यो अरे, खोलेर राख्नु पऱ्यो त्यहाँ, त्यहाँ राख्नु पऱ्यो।
के भन्नु न? अनि अघि देखाएको होइन तपाईँले यही
दमनलाई त खोल्ने कुरा भन्नुभयो, मलाई चाहिँ नभन्नु केही खोला भनेर फेरि
के खोल्न चाहनुहुन्छ उहाँको?
चुरा यो साउनमा हरियो भनेपछि हरियोहरू लाएर हिँड्छ नि।
चुरा खोलिदिन्छु।
अहिले पलिस पनि हेर्नुहोस् यहाँ, यी यस्तो ल अलि जुम गरेर लिनुहोस्, आधा दर्शकहरू कहाँ कहाँ हेर्नु भएको छ, यी जुम गरेर लिनुहोस्।
दुइटै हातमा चाहिँ यो चाहिँ हातसम्म
यो पहिले पहिले पलिस अचम्म हुन्थ्यो, अहिले यहाँ सुन्नु न, अहिलेको पलिस
यो त्यो तपाईँ मान्छे चाहिँ खत्रै हुनुहुँदो रहेछ,
कसरी
हुने बाहना
बहाना थाकै पाइहाल्नु भयो तपाईँले।
होइन टच गर्नु नि त, टच ल डाँडे कस्तो डाँडे यार।
हेर्नु,
ए बाबा यो हेर्नु न, यो कस्तो खालको पलिस यार, थोप्ला थोप्ला हुँदो रहेछ अहिले त।
तपाईँले पलिस मात्रै हेर्नु भएको चाहिँ।
होइन। यो के
अनि उसको त मैले कति समातेँ कति समातेँ, हात यसरी एक्टिङ गर्दाखेरि यसो नानी यो भएन, यो नानी हो कि भन न।
हो त्यो त एकदम
ओके, रमाइलो छ हामीसँग।
अनि रमाइलो भन्ने डाँडेर हेर्नु, यसरी त चल्दैन त यो कार्यक्रम त गाह्रो होला त।
चल्दैन चल्दैन चल्दैन। अर्को पालि मलाई एक्लै इन्टरभ्यू बोलाउँछ जस्तो लागिरहेछ मलाई।
ओके, आत्मीयता रहिरहोस् हामीमा यो बिचमा है।
आदमी त डेफिनेटली फन जस्ट फन है।
बिजी हुनुहुन्थ्यो,
फेरि
फोन मात्रै हो हजुर,
थाहा थियो मलाई, त्यो बिचमा पनि आइदिनु भयो होइन। र यति दिग्गज व्यक्तित्व जसले चाहिँ एकदम नर्मल्ली सोलाई सम्पन्न गर्ने, thank you so much दुवैजनालाई होइन। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब मैले भन्नुपर्दाखेरि हामीले दुःख सुख एउटा गाईजात्रा कार्यक्रम गरिरहेका छौँ नेपालको त्यो राष्ट्रिय नाचघर जमलमा। अब भोलि एक दिन छ दुईवटा सो, अनि मङ्गलबार 5 बजे सो छ, त्यहाँ आइदिनुहोस्, हेरिदिनुहोस्। अब हामीले उही अब वर्षेनी पछि चाहिँ नि राजनीति व्यङ्ग्य गर्न नपरोस् भनेर हामी सोच्छौँ, तर वर्षेनी पछि राजनीति व्यङ्ग्यमा हुनुपर्छ हामीले, किनभने राजनीति अस्थिरता भइरहेको छ, त्यसमा चाहिँ नि हामीले तिखो व्यङ्ग्य गरेका छौँ।
गरिराख्नु।
त्यहाँ आइदिनुहोस्, हेरिदिनुहोस्। हामीले जे पनि काम गर्दाखेरि कमी कमजोर हुनसक्छ, सरसल्लाह दिनुहोस्। हाम्रो यस्तो कार्यक्रममा सधैँ आइरहनु भयो, त्यही नै। धन्यवाद।
Thank you so much.
अब सेम टु you भन्ने त सबै भन्ने, मैले के भन्नु, सेम टु you
कसलाई सेम टु भने ए
दर्शक सबैलाई।
कसो लभ you भनेन त?
त्यसरी नै मैले त्यही भन्ने हो। अब
एउटा लास्टमा अलिकति छ समय, तपाईँले यो कार्यक्रम कसरी चलाइदिनुहुन्छ?
स्योर।
तपाईँले यो कार्यक्रम चलाउनु त त्यो उहाँकै स्टाइलमा त्यो यस्तो चाहिँ उहाँको ओके दर्शक अहिले यो त्यो
मैले यसो के भन। ओके दर्शकबिन, अब हामीसँग आज दुईजना दिग्गज कलाकार हुनुहुन्छ। मुसुक हाँस्नु पऱ्यो नि त फेरि कला। अब उहाँलाई स्वागत गरौँ। नमस्कार नमस्कार पल्पसाजी, नमस्कार दमनजी।
नमस्कार।
नमस्कार नमस्कार।
तपाईँले कसरी गर्नु त्यसो हेर्न मलाई चाहिँ?
ओके दर्शक, यो कमर्सियल ब्रेकपछि यहाँ सबैलाई स्वागत स्वागत छ।
हाँस्नु पऱ्यो।
दारी पनि मिल्छ अलिअलि। अहिले मेरो साथमा हुनुहुन्छ दुईजना व्यक्तित्व, अब उहाँहरूलाई मैले परिचय गर्नु पर्दैन, म सानो हुँदाखेरि नै उहाँहरूले चिनिसकेको।
हजुर, thank you so much, thank you so much. यो माया सदैव रहिरहोस्
Welcome.
र
र जुन अब भनौँ न हुँदैछ, भइ नै रहेको छ, सफलताका साथ सम्पन्न भइदियोस् र जसरी तपाईँहरू अगाडि बढिदिन्छ सधैँ यसरी नै हामी देख्न पाऊँ, नटुटेको नफुटेको चाहिँ कहिले नसुन्नु नपरोस्।
हस्, thank you, thank you, thank you, thank you prime टेलिभिजनका
हस्, thank you so much आइदिनु,
एकदम thank you
entire team र तपाईँ लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई।
सबैलाई, thank you तपाईँलाई, I love you.
धन्यवाद। म त उता हेर्छु है फेरि।
त्यहाँ के छ साँच्चै? म त के
Okay, thank you so much, love you too.
मेरो भाइलाई लभ you.
एउटा माया पक्कै पनि भाइ चाहिँ नभनौँ न, भविष्यमा अरू नै हुनुहुन्छ।
सिद्धि।
एनिवेज भन्नुपर्दा क्यारेक्टरमा डुब्न चाहन्छु भन्न चाहेँ मैले। Thank you so much दर्शकबिन हेरिदिनु भयो यो साथ अनि यो समयको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म फेरि पनि भन्छु र जहिले पनि भन्दै गर्छु, जबसम्म तपाईँहरूले नि हाम्रो नेपाली कला संस्कृतिलाई माया गर्नुहुन्न तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ र जबसम्म तपाईँले हाम्रो कलाकारलाई माया गर्नुहुन्न तबसम्म हाम्रो कलाकारको एउटा बेग्लै पहिचान बन्न गाह्रै रहन्छ। त्यसले नेपाली कला अनि गला सबैलाई माया गरिदिनुहोस्। भोलि फेरि उपस्थित हुन्छु, भोलि तपाईँको कल लिन्छु, तपाईँहरूसँग रमाइलो गर्छौँ भन्दै अब भने त हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। जात्रा जात्राको देशमा गाई जात्रा मनाउँदैछौँ र एक दिन मात्र मनाउन पाऊँ भन्ने हाम्रो चाहना हो। यति भन्दै बिदा माग्छु। हवस् त, नमस्ते, बाई।
नमस्ते।